नमस्ते सबैजनालाई। आज म के कुराको बारेमा बताउन चाहन्छु भने यो आयुष र एलिजे जुन छ नि यो टिकटकमा भाइरल भएको हो। यो टिकटकमा भाइरल भएको आयुष र एलिजेको बारेमा चाहिँ सुरुवातमा जब आयुषले आफ्नो आमालाई गाली गरेको थियो नि, हो त्यो बेला पनि बोलौँ बोलौँ जस्तो चाहिँ मन भएको थियो। तर किन हो किन भित्रैबाट पनि फिलिङ्सहरू आयो कि नबोलौँ होस् बरु छोडिदिउँ, यस्तो कुराहरूको म्याटरमा अलिकति इन्टरफेयर नगरौँ भन्ने जस्तो मलाई फिलिङ आयो, त्यही भएर बोलिनँ। तर अहिले के कुरा गरेको छ भने अहिले यो जब आयुषको आमाले आयुषले आफ्नो आमालाई जब गाली गरेर त्यस्तो केही गर्यो, त्यस पछाडि सोसल मिडियामा आएर आयुषकै आमाले फेरि अर्कोपल्ट के भन्नुभयो भने यदि तिमीहरूले मेरो छोरा आयुषलाई गाली गरो भने तिमीहरूलाई म 12 वर्ष लाग्ला तर कटघरामा उभ्याएरै छोड्छु, अदालतमा उभ्याएरै छोड्छु भनेर पनि यस्तो केही कुराको वार्निङहरू पनि दियो। तर यो कुरा जब सबै कुरा त शान्त त भयो, तर यो सबै कुरा शान्त भएपछि मलाई यो कुरा बोल्नु किन मन लाग्यो भने अब यो सबै कुरा यो जुन काण्डहरू भयो नि यो टिकटकहरूमा, सोसल मिडिया साइट्सहरूमा, हो त्यो बेला यो काण्डबाट हामीले सिक्यौँ के त, के कुरा सिक्यौँ त यो काण्डबाट हामीले के कुरा सिक्यौँ भनेदेखि हामीले आफ्नो जीवनमा जब यो घर परिवारका कुराहरू हुन्छ नि, हो त्यो यसो खाले बिहाइन्ड the सिनका कुनै कुनै कुराहरू हुन्छ, जुन कुनै कुनै कुराहरूमा कहिलेकाहीँ झगडा भइरहने गर्छ। झगडा कोसँग हुँदैन, सबैसँग हुनसक्छ अथवा कुनै पनि कोही पनिसँग हुनसक्छ, आफ्नै परिवारसँग पनि हुनसक्छ। तर अब यो आफ्नै परिवारसँग जुन झैँ झगडाहरू हुने गर्छ, हो त्यो झैँ झगडा हुँदाखेरि सोसल मिडिया साइट्समा आयो भन्दैमा एकैचोटि त्यो सोसल मिडिया साइट्समा साँच्चीकैको आफ्नो त्यो झगडा गरेको लीलै देखाउँदै यसरी कर्तव्य देखाउनु चाहिँ सोसल मिडिया साइट्समा हुँदैन यस्तो गर्नु चाहिँ। किनभने कहिलेकाहीँ कस्तो हुन्छ भने बिहाइन्ड the सिनको कुराहरूमा, यसो प्राइभेट कुराहरूमा जब घर परिवारसँग केही कारणवश मिसअन्डरस्ट्यान्डिङ भएर मनमुटाव हुन्छ, हो त्यो बेला आफूले आफूले सम्हाल्न नसकेको अवस्थामा जे जे भनिन्छ। तर जब आफूले आफूले होसमा आउँछ, हामी सम्हालिन थाल्छौँ नि, हो त्यो बेला आफै पनि कहिलेकाहीँ यो परिवारसँगको स्ट्रङ बोन्डिङको कारणले गर्दा, स्ट्रङ एट्याचमेन्टको कारणले गर्दा फेरि अटोमेटिकली हामीले लाग्छ कि मैले केही गल्ती गरेँ कि क्या हो झगडा गरेर भनेर लाग्छ नि, दुवैजना फेरि मिलिहाल्छ। हो यो पनि एउटा तरिका हो, यो यस्तो पनि हुन्छ। त्यही भएर यस्तो कुराहरू सोसल मिडिया साइटमा ल्याउनै हुँदैन यहाँ। किनभने सोसल मिडिया साइट्समा अब कुनै जब हामी प्राइभेट लाइफबाट आफ्नो पर्सनल लाइफबाट सोसल मिडियामा बढ्न थाल्छौँ तब त्यो लाइफ चाहिँ हाम्रो पर्सनल हुँदैन क्या। पर्सनल लाइफ त आफ्नो ठाउँमा छ, तर व्यक्तिगत जीवन त आफ्नो ठाउँमा छ। तर यो जब हामी सोसल मिडिया साइट्सहरूमा आउन थाल्छौँ नि तब हामीले कुनै किसिमको व्यापार गरेको जस्तो, व्यवसाय गरेर पुरै समाजलाई सेवा गरेको जस्तो हुन्छ नि। हो त्यो भनेको चाहिँ प्राइभेट लाइफ होइन क्या, यो पब्लिकको क्षेत्रमा आएको कारणले गर्दा फेरि आफ्नो आफ्नो एक किसिमको ट्यालेन्ट देखाउनको लागि पब्लिकको क्षेत्रमा आउँदाखेरि यो प्राइभेट लाइफ भएन क्या, यो कुरा समाजलाई सेवा गर्ने कुरा भनेको चाहिँ हो। त्यही भएर जब हामी सोसल मिडिया साइट्समा आउँछौँ नि तब एउटा शब्दले पुरै समाजलाई नै ढाकिदिन्छ, जुन कुरा चाहिँ हामीले आयुष र एलिजेको कुराबाटै सिकिसकेका छौँ। अनि अर्को एउटा कुरा बताउन चाहन्छु। अनि एकजना सानो फुच्चे छ, हो त्यो फुच्चे भनेको सचिन परियार, जो सोसल मिडियामा पनि भाइरल भएको थियो। सोसल मिडियामा भाइरल भएको कति दिन अगाडि चाहिँ सचिन परियारको त्यो बच्चाको पनि मृत्यु भयो भन्छ। हो त्यो मृत्यु हुँदाखेरि त धेरैले दुःख प्रकट त गर्यो, मैले पनि अलिकति दुःख त लाग्यो, एउटा सानो बच्चा मरेको छ, अकालमै ज्यान गुमायो। तर त्यो सचिन परियारको मृत्युको कारण के हो, यो सोसल मिडियाको क्यामेरा या फिर बिरामी? यो सोसल मिडियाको क्यामेरा अथवा बिरामी, यो कुरा चाहिँ तपाईँहरूलाई नै म छोडिदिन्छु। किनभने अहिलेको समाजमा के भइरहेछ भने जब कुनै पनि मान्छेले, जब कुनै पनि हाम्रो जुन चेतना छ, त्यो चेतना छ, यो चेतना चाहिँ एउटा एनर्जीको फर्म हो, एउटा शक्तिको फर्म हो। कुनै पनि शक्तिले ब्रह्माण्डबाट जब ब्रह्माण्डबाट त्यो चेतना जो कि एउटा शक्तिको रूप हो, हो त्यो शक्तिले जब आमाको गर्भ धारण गरेर जब जन्म लिन्छ, तब जन्मे पछाडि अब त्यो बच्चालाई, त्यो जीवलाई, त्यो मानवलाई अब पुरै संसारको बारेमा थाहा पाउनु पर्ने हुन्छ, पुरै समाजको बारेमा थाहा पाउनु पर्ने हुन्छ। घर गृहस्थी के हो, समाज कसरी चलिरहेछ, समाजमा के घटना घटिरहेछ, अनि उसको बिस्तारै बिस्तारै त्यो बच्चाको ग्रेजुअली ग्रोथ हुनुको लागि धेरै बेसिक लेभलको एजुकेसनहरू चाहिन्छ। त्यही भएर ऊ स्कुल कलेजमा जानुपर्ने अवस्था हुन्छ, यो पढाइ लेखाइकै अवस्था हुन्छ। अनि तर मान्छेहरूले अहिले के गरिरहेछ भने यो अब मेच्युरिटी, बच्चाहरूको मेच्युरिटीको एज नपुगिकनै एकैचोटि जागिर खाने कुराको जस्तो गरिरहेछ क्या। अब बच्चाहरूले चाहिँ अब त्यो मेच्युरिटी एज नपुगिकनै जागिर खाइरहेको, फेरि यसरी गरिरहेको छ, फेरि अब यो स्ट्रेस त भइहाल्छ। यहाँ यसरी कसैले कसैको दबाबमा अथवा कसैको आदेशमा यसरी मर्जी बिनै उसको क्षमता कति छ यो कुरा थाहै नभइकन एकैचोटि ट्यालेन्टहरू विकास गरेर एकैचोटि इन्टरभ्यूहरू लिनेमै बिजी गर्न थाल्यो पढ्ने लेख्ने उमेरमा। हो, त्यो पढ्ने लेख्ने उमेरमा यसरी गर्न थाल्यो भने त म्याक्सिमम् एनर्जी खर्च हुन्छ। जागिर खाएको जस्तो पाऱ्यो भने म्याक्सिमम् एनर्जी खर्च हुन्छ। अनि म्याक्सिमम् एनर्जीले खर्च भएको कारणले गर्दा कहिलेकाहीँ टाउको दुख्छ, गाह्रो पर्न सक्छ, बिमार भइदिन सक्छ यसरी। अनि हो, त्यही बिरामीको कारणले गर्दा सचिन परियार जसको पनि ज्यान गएको हो यो। अब एउटा कुरा म के बताउन चाहिरहेको छु भने अब हाम्रो समाजमा यस्तो खाले यो जति पनि घटना घट्यो, अब यो बच्चाहरूले, त्यही भएर बच्चाहरूलाई चाहिँ सोसियल मिडियामा ल्याउने काम चाहिँ फिटिकै नगरिदिनु होला सबैजनाले। यही मेरो आग्रह हो यो चाहिँ। किनभने सोसियल मिडिया साइट्समा हामी आउन थालेदेखि के हुन्छ भने अब यो एक समय बच्चाहरूलाई भाइरल गर्न थाल्यो भने बच्चाहरूको बारेमा त अब सबै पुरै दुनियाँदारीले जान्दछ, बच्चाहरूको ट्यालेन्टको कारणले गर्दा पुरै दुनियाँदारीले जान्दछ। अनि दुनियाँदारीले बच्चाहरूको ट्यालेन्ट कर्तव्यहरू देख्न थाले पछाडि उतापट्टि ऊ समाजले त्यो बच्चाको कमजोरीको बारेमा के हो थाहा भइहाल्छ। अनि कतिपय मान्छेहरू यस्तो हुन्छ कि जो समाजमा यसरी कतिपय बच्चाहरूको त्यो सबै कुरा थाहा पाइसके पछाडि त्यो कमजोरीको गलत फाइदा उठाउनेहरू पनि धेरै नै हुन्छ नि। त्यही भएर एकदमै गाह्रो परिरहेछ। विदेशतिर पनि ठ्याक्कै हेर्ने हो भने ठ्याक्कै त्यस्तै गरिरहेछ क्या मान्छेहरूले। कस्तो गरिरहेछ भने बच्चा जस्तै अब हाम्रोतिर पनि कहिलेकाहीँ यतातिर कुनै कुनै बच्चाहरूलाई हेर्न सक्नुहुन्छ होला, विदेशमा पालिएका बच्चाहरू कहिलेकाहीँ नेपाल फर्केर आउने गर्छ आफ्नो देश। जब आफ्नो देश फर्केर आउँछ तब खालि बच्चाहरूकै बारेमा बच्चाहरूकै भिडियोहरू हेर्न मन लाग्छ नि। हो, त्यो बच्चाहरूको भिडियो जुन हेर्न मन लागिरहेको हुन्छ भाइरल भएर, हो त्यो बच्चा, तर त्यो विदेशमा त्यो बच्चाहरूलाई थाहा छैन कि त्यो बच्चाले आफ्नो जीवन त जिइरहेछ, उताबाट क्यामेराले उनीहरूको कमजोरीलाई देखाइरहेछ। यो कुरा थाहै हुँदैन क्या बच्चाहरूलाई विदेशतिर पनि एकदमै गाह्रो पर्छ क्या। त्यही भएर बच्चाहरूको यो लेख्ने पढ्ने उमेरमा, हुर्किने उमेरमा कहीँ पनि कमजोरीहरू देखा पर्नु हुँदैन समाजमा, अथवा कमजोरी देखा परेको छ भने पनि त्यो सच्याउने काम, उसलाई सुधार्ने काम त यो जिम्मेवार व्यक्तिहरूकै हो, उनीहरूको अभिभावकहरूकै हो यो सबै कुराहरू त। त्यही भएर बच्चाहरूलाई चाहिँ सोसियल मिडिया साइट्समा ल्याउने काम चाहिँ नगरिदिनु होला। अनि अर्को कुरा के हो भने यो जुन मिडियाबाजी गर्नेहरू जति पनि छ नि, यो सचिन परियारसँग इन्टरभ्यू लिने जति पनि भन्छ नि, अब हेर्नुहोस् यो युट्युबरहरू अथवा यस्तो खाले सोसियल मिडिया साइट्समा आएर इन्टरभ्यू लिनेहरू यिनीहरूले चाहिँ आफ्नो भ्युज पाउनको लागि त गर्छ भनेर भन्छ, पैसा कमाउनुको लागि गर्छ भन्छ। अब आजकलको युट्युबरहरू पनि कतिपय युट्युबरहरू यस्तो छ कि अब उनीहरूले अलिकति भ्युज पाएर, सब्सक्रिप्सन पाएर आफ्नो क्राइटेरियाहरू पुरा गरेपछि पैसा कमाउनु के पाएको छैन, अहिलेको अहिले मलाई पैसा चाहियो, अहिलेको अहिले धेरै भ्युज बढ्नु पऱ्यो, किनभने भ्युजको आधारमा त पैसा आउने हो नि, त्यही भएर अहिलेको अहिले मलाई पैसा चाहियो, अहिलेको अहिले भ्युज बढ्नु पऱ्यो भन्दै नाना भाँतीका झुटो झुटो इन्फर्मेसनहरू, फेक फेक इन्फर्मेसनहरू, जुन कुरा चाहिँ हेर्दाखेरि नै इन्ट्रेस्टिङ लाग्छ त्यो कुरा सिधै ल्याएर सामाजिक सञ्जालमा पोस्ट गरिदिन्छ। कहिलेकाहीँ त कुनै कुनैले त कम्प्युटर ग्राफिक्सबाटै सिधै त्यो झुटो झुटो इमेजहरू, झुटो झुटो भिडियोहरू बनाउँछ, फेक फेक भिडियोहरू बनाउँछ, अनि त्यसपछि यो क्यामेरामा साँच्चीकैको रेकर्ड भएको घटना हो भन्दै सिधै भिडियोमा हालिहाल्छ। अनि हो यसरी कसरी अब यस्तो गर्नु थाल्यो भने त समाजमा कस्तो खाले प्रभाव पर्छ, अन्धविश्वासै धेरै बढ्ने भयो। तर मान्छेहरूलाई त खालि भ्युज मात्र चाहियो, भ्युज मात्र चाहियो भन्छ। अब भ्युज मात्र धेरै चाहियो भन्छ, तर समाजमा कति गलत प्रभाव परिरहेको छ यो यिनीहरूले थाहा छैन क्या। जब पछि जब त्यही भ्युजको आधारमा त्यही फेक इन्फर्मेसनहरूलाई जब मान्छेले रियालिटी ठानेर त्यो रियालिटी कतिको हो भनेर जब फिल्डमा गएर एक्सपिरियन्स गर्दाखेरि, जब फिल्डमा गएर एक्सपिरियन्स गर्दाखेरि चाहिँ जब मान्छेहरूले थाहा हुन्छ नि यो सबै कुरा फेक हो भन्ने कुरा, तब त्यो मान्छेले कस्तो खाले लाग्छ होला, कति मन दुख्छ होला। अनि यसको मुख्य जिम्मेवारको सामाजिक सञ्जालमा प्रयोग गर्ने, दुरुपयोग गर्ने व्यक्तित्वहरू नै त हो नि। त्यही भएर म के बताउन चाहन्छु भने आजकलको समाजमा यो भ्युज बढाउने, अब तपाईँ यति भ्युज यति पैसा कमाउन चाहनुहुन्छ भने साइड अर्निङ गर्दा पनि हुन्छ। यो युट्युबतिरै नआइकन साइड अर्निङ गर्दा पनि हुन्छ। कि त साइड अर्निङमा पनि कति पोइन्ट्सहरू कमाइन्छ, या मैले सुनेअनुसार कति पोइन्ट्सहरू कमाइन्छ, त्यो पोइन्ट्स अनुसारको एउटा निश्चित दामहरू तोकिदिन्छ, मूल्यहरू तोकिदिन्छ, अनि त्यस पछाडि ब्याङ्क अकाउन्टमा आउँछ। अब पैसा त कमाउन सकिन्छ, तर पैसा कमाउनुको लागि हतार किन गर्नु पर्यो? पैसाको स्वार्थले गर्दा समाजमा के के हुन्छ भन्ने कुरा त देखि नै सकेको छौँ। कस्तो खाले ठुल्ठुला काण्डहरू घट्छ, कस्तो खाले। अब नेपालमा पनि पैसा नकमाउने भन्ने मान्छे चाहिँ हुँदैन रहेछ क्या। मैले पनि थाहा पाएअनुसार, सुनेअनुसार नेपालमा पनि कतिपटक मान्छेहरूले धेरै पैसा त खुब मजाले कमाउँछ, तर त्यो कमाएको पैसा कतातिर लगेर राखिदिन्छ त्यो मान्छेले। अब जस्तै अब कतातिर, जस्तै अब कुनै अपराधी जेलमा गएको छ भने धरोटीबाट छोडाइहाल्ने, अनि घुस खुवाएर कसैलाई जिम्मेवार व्यक्तिहरूलाई नै घुस खुवाएर क्राइम इन्भेस्टिगेसनबाट टाढा राखिदिने, यस्तो खाले जुन जति पनि घटनाहरू घटेको छ, काण्डहरू कतिपटै घटेको छ, यो त हामीले ठुल्ठुला काण्डहरू घटेर कतिपय गाह्रो परे, मान्छेहरूलाई गाह्रो परेको छ, यो त समाजमा हामीले देखि नै सकेका छौँ। अब समाजमा आएपछि एक किसिमको आफ्नै एउटा जिम्मेवारी हुन्छ क्या हामी सोसल मिडिया, किनभने यो एउटा शब्दले पुरै समाजलाई ढाक्छ भन्ने कुरा त अघि नै सायद मैले भनि नै सकेँ होला। त्यही भएर म के बताउन चाहन्छु भने सोसल मिडिया साइट्समा आएपछि एक किसिमको कस्तो यो पर्सनल लाइफ नभइकन, प्राइभेट लाइफ नभइकन अब यसरी पब्लिकको लागि काम गर्ने हो भनेपछि केही न केही नियम कानुनहरू पनि हुन्छ। पब्लिकको लागि यसरी सेयरिङ गर्दाखेरि नियम कानुनहरू पनि हुन्छ। जस्तै अब कुनै संवेदनशील कुराहरू कहिल्यै बोल्नै हुँदैन, जस्तै अब नचाहिने शब्दहरू छ भने बोल्नै हुँदैन हामीले। ए सरी, यहाँ अलिकति केही गडबडी आएछ। अब नचाहिने कुराहरू बोल्नै हुँदैन। अनि अर्को भनेको चाहिँ यसरी झैझगडा हुँदाखेरि कसैलाई कसैको नाम लिएर त्यो मान्छेलाई गाली गलौज गर्ने कुरै गर्दैन। अहिले त यो सामाजिक सञ्जालमा मान्छे आउने भन्ने बित्तिकै घमण्ड त खुब मजाले लाग्दो रहेछ। त्यस खाले घमण्डको पछि चाहिँ नलागौँ, अनि एउटा सभ्य नागरिक भएर समाजलाई पोजिटिभ प्रभाव दिने खालको, मोटिभेसन दिने खालको एउटा असल रियल कुराहरूलाई राखेर भए पनि मान्छेको जीवनमा आवश्यक पर्ने कुराहरूतर्फ मोटिभेट गरौँ। त्यही भएर यही कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। धन्यवाद छ सबैजनालाई।